नमस्कार, हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, आज पनि चियो चर्चामा मसँग खबरका लामा सूचीहरू छन्। नेपाली फिल्म बजारमा, नेपाली कला क्षेत्रमा दैनिक जसो थुप्रै घटनाक्रमहरू, थुप्रै इभेन्टहरू हुने गरेका छन्। त्यसपछि हामी तपाईँलाई प्रत्येक खबरहरू लिएर आउने गर्छौँ। दर्शकवृन्द, आज पनि थुप्रै खबर छन्, तर त्यो खबरभन्दा अगाडि मैले बारम्बार भन्ने गरेको छु, सिनेमा त्यत्तिकै चल्दैन है निर्माताज्यूहरू। सिनेमा तपाईँले बनाउनु भयो र सिनेमाले त्यो खालको ब्रान्डिङ पेश गर्न सकेन दर्शकमाझ भने तपाईँले पपकर्न खुवाएको एक सोको पैसा पनि उठ्दैन। अनि भन्नुहोस् त, कति दिन टिकट काटेर फिल्म चलाउने, कति दिन आफैले हलमा दर्शक भर्ने? सिनेमा वर्षमा चल्ने भनेका त्यही 8-9 वटा मात्र हुन्, त्यो पनि धेरै भए आधा दर्जन। बाँकी सिनेमाले त सिनेमा चलाउनको लागि ठुलो मेहनत गर्नुपर्छ। तर हामी धेरै नबुझी फिल्म बनाइरहेका छौँ। धेरैलाई लाग्छ ओहो सिनेमा बनाएपछि मालामाल भइन्छ, रातारात गाडी घर किनिन्छ, त्यसपछि त सिनेमा बनाइदियो। तर म के भन्छु भने सिनेमा त्यति सजिलैसँग चल्दैन। अझ दर्शकले त त्यति सहज रूपमा विश्वास गर्दै गर्दैनन्। त्यसको लागि ठुलै मेहनत गर्नुपर्छ। यो कुरा बुझेर फिल्म बनाउनुहोस्। अब तपाईँलाई कुनै कलाकारको लागि, कुनै नायिकाको लागि, कुनै नायकको लागि, कुनै गर्लफ्रेन्डको लागि या कुनै साथीभाइको लागि फिल्म बनाइदिनु छ भने त मलाई भन्नु केही पनि छैन, हेर्नुहोस्। तर साँच्चीकै फिल्म बनाउँछु, नाम कमाउँछु, त्यसपछि गएर दाम कमाउँछु भन्ने लागेको छ भने धेरै कुरा याद गर्नुहोला। मैले बारम्बार भन्ने गरेको छु नि, प्रचारको शैली पनि फेर्नुहोस्। पैसा खर्च गरेर मात्र प्रचार हुँदैन। प्रचारको लागि धेरै ठुलो कुराहरू अहिले अपनाउनुपर्छ, धेरै नयाँ ट्रिकहरू अपनाउनुपर्छ। त्यस कारणले गर्दा आफूले खर्च गरेको चिज सही ठाउँमा लागू भएको छ कि छैन, सही ठाउँमा गएको छ कि छैन भन्ने कुरा पनि हेर्नुहोला। होइन भने तपाईँको पैसा बालुवामा पानी खनाए जस्तै हो। सिनेमा आउँछ, सो पाउँछ, मक्ख पर्यो, दर्शक आउँदैनन्, आइतबारबाट उत्रिन्छ, सोमबारदेखि ठन्डाराम, मङ्गलबारदेखि पुरपुरमा हात राख्यो, बुधबार के गर्ने भन्यो, बिहिबार फेरि सोचमग्न भयो, शुक्रबार नयाँ फिल्म एनाउन्समेन्ट गर्यो। यस्तो काम चाहिँ नगर्नुहोला। मैले भन्ने यति मात्र हो, सिनेमा सहजै चल्दैन, चलाउनको लागि निकै ठुलो मेहनत चाहिन्छ र दर्शकले विश्वास गर्ने आधारहरू खडा गर्न सक्नुपर्छ। होइन भने सिनेमा चलाउनलाई पैसा खर्च गर्नुहोस्, अटोमा पोस्टर टाँस्नुहोस्, होर्डिङ बोर्ड राख्नुहोस्, बाटा बाटामा चिच्याउनुहोस्, केही पनि पर्नेवाला छैन। यो कुरा चाहिँ कृपया स्पष्ट रूपमा बुझ्नुहोला। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, भदौको 21 गतेबाट एउटा सिनेमा रिलिज हुँदैछ। सिनेमाको नाम हो देवी र यो देवी भन्ने सिनेमाको टिजर रिलिज भयो। तपाईँले टिजर हेर्नुभयो भने निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो, त्यो घटनालाई यो सिनेमाले उठान गरेको देखिन्छ। तपाईँलाई जानकारी गराउँ, यो सिनेमामा तपाईँले हेर्नुभयो भने विशेष गरी बलात्कार घटना छ जहाँ इन्भेस्टिगेसन छ, तर इन्भेस्टिगेसनमा कानुन, त्यसपछि राजनीतिक दलको पावर, यी सबै चिजहरू उठान गरिएको छ र त्यसपछि यो सबै चिजबाट नभएपछि जुन तरिकाको एउटा रिभेन्ज स्टोरी छ, थ्रिल स्टोरी छ, त्यो तपाईँले टिजरमा हेर्न सक्नुहुन्छ। मलाई चाहिँ टिजर राम्रो लाग्यो, राम्रो तरिकाले मेकिङ गरिएको छ। र तपाईँले हेर्नुभयो भने यो सिनेमा जुन रहेको छ, यो सिनेमा तपाईँले शिल्पा मास्केलाई केन्द्रीय भूमिकामा देख्नुहुन्छ। त्यस्तै गरी सिनेमामा नाजिर हुसेन छन्, त्यस्तै गरी तपाईँले गौरव पहाडीलाई पनि फिल्ममा देख्नुहुन्छ। दर्शकवृन्द, क्राइम थ्रिलर जनरामा निर्माण भएको यो सिनेमालाई सञ्जोग राईले निर्देशन गरेका हुन् दर्शकवृन्द। र यो सिनेमाको कथावस्तु गजब छ जस्तो छ। भदौको 21 गते कहीँ कतै नपत्याउने खोलाले बगाइदिन सक्छ, यस्तो खालको कथामा दर्शकको सेन्टिमेन्ट छ, यो कथा भन्नुपर्ने आवश्यकता पनि छ। त्यस कारणले गर्दा दर्शकले यस्तो कथालाई रुचाउनुहुन्छ भन्ने मलाई लाग्छ। अब तपाईँलाई थाहा छ, भदौको 21 गते रामायण भन्ने अर्को फिल्म पनि आउँदैछ, जसले फेरि नायक पल शाहको दोहोरो अवतार र एक्सनको कथा भन्छ। एकातिर पल शाहको दोहोरो अवतार र एक्सनको कथा, एकातिर फेरि देवी तपाईँले हेर्नुभयो भने बलात्कार सम्बन्धी घटनाको एउटा कथा। यी दुई कथा भदौको 21 गते रिलिज हुँदैछन्। हेरौँ अब दर्शकले कुन फिल्मलाई बढी विश्वास गर्छन्। तर रामायणको टिजर तपाईँले मन पराइरहनु भएको छ, मलाई देवीको टिजर पनि राम्रो लाग्यो। यो सिनेमाले पनि दर्शकको मन जित्न सक्छ भन्ने विश्वास मलाई लागेको छ। अरू कुरा दर्शक जनार्दनको हातमा छ, तपाईँ नै हो सबै कुरा, हामीले त भन्ने मात्र हो। एकचोटि गएर टिजर हेर्नुहोस्, तपाईँलाई साँच्चीकै टिजरले मन छुन सक्छ। दर्शकवृन्द, यो वर्षको शिवरात्रिमा दुईवटा सिनेमा जुझ्ने कन्फर्म भयो। एउटा नाम हो ला शरणम, तपाईँलाई थाहा छ।
यो लास्ट शरणम भन्ने सिनेमाको केही दिन अगाडि मात्र एनाउन्समेन्ट भएको थियो। कुमार कटेलले यसलाई निर्देशन गर्दैछन्। सिनेमाभित्र थुप्रै कलाकार छन् र यो सिनेमाले पहिले नै फागुनको 14 गते रिलिज मिति तोकिसकेको छ। अब फागुनको 16 गते अर्को सिनेमा आउने भएको छ होस्टेल 3 भन्ने। अब होस्टेल 1 र 2 ले दर्शकको माया पाएको थियो, 3 ले के गर्छ हेर्न बाँकी छ। तर जुन सिनेमा छ होस्टेल 3, यसलाई शशाङ्क कणेलले निर्देशन गर्दैछन् र सिनेमाभित्र कलाकारहरूको ठुलो लाइनअप छ। तपाईँले हेर्नुभयो भने पारस बम, रिहान गिरी, पदम तामाङ, सिमरन पन्त यो सिनेमामा छन्। अब कलाकार केदार घिमिरेका छोरा आशिष घिमिरे पनि यो सिनेमामा इन्ट्री मारेका छन्। आशिष सँगसँगै यो सिनेमामा अरू थुप्रै कलाकार छन्। फिल्ममा तपाईँले हेर्नुभयो भने विशेष गरी माधव शर्माको स्क्रिप्ट छ। त्यस्तै गरी यो सिनेमामा शङ्कर कोइराला कार्यकारी निर्माताको रूपमा छन् भने कर्ण कार्की र गोविन्द अधिकारी यो फिल्मका निर्माता हुन्। अब होस्टेल 1 र 2 ले त ब्रान्ड बनाएको छ। अब त्यो ब्रान्डलाई जोगाउनु पर्ने, यसको इज्जतलाई राख्नुपर्ने काम शशाङ्क कणेलको हातमा छ, कलाकारको हातमा छ। तर ला शरणमसँग यो सिनेमा जुत्दा दुवै सिनेमालाई बक्स अफिसमा कहीँ न कहीँ प्रभाव पार्छ, किनकि सकी गनीको टिमको पनि राम्रो क्रेज छ, होस्टेल ब्रान्डको पनि राम्रो क्रेज छ। यो अवस्थामा दुईवटा सिनेमा किन जुदाउनु भएको होला निर्माताजीहरू? फेरि दुवैजना नयाँ निर्देशक हुनुहुन्छ। नयाँ निर्देशक नै एउटै मितिमा आएर टकराव गर्न थालेपछि हामीले पुराना निर्मातालाई मात्रै गाली गरेर के गर्ने? नयाँको नै बुद्धि यस्तो छ। तर यति भन्छु, दुवै सिनेमा चलुन्, दुवै सिनेमाले दर्शकको साथ पाउन्, दुवै सिनेमाले राम्रोसँग पैसा कमाउन निर्माताको गोजी भरिदिउन् र यो सिनेमा जुन होस्टेल 3 छ योबाट यी सबै कलाकारहरू स्टारको रूपमा उदाउन्। हामीले भन्ने यति मात्र हो। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ भदौको 3 गतेबाट चलचित्र जेरी अन टपको छायाङ्कन सुरु हुँदैछ र यो सिनेमाको लोकेसन हेर्नको लागि केही समय अगाडि नायक अनमोल केसी, निर्देशक सुयोग गुरुङ र निर्माता सरोज नेउपाने लद्दाख पुगेका थिए भारतको। र त्यहाँको मैले तपाईँलाई थुप्रै रिपोर्टिङ त गरेँ, तर एउटा अनसिन रिपोर्टिङ तपाईँलाई म आज गर्दैछु। त्यो के भन्दा लद्दाखमा पनि अनमोल केसीको क्रेज के गजब रहेछ। त्यो ठाउँमा जहाँ नेपाली फिल्मको सुटिङ त हुँदै हुँदैन, त्यहाँ हेर्नुहोस् त अनमोल केसीलाई मलमा पुग्दा वा सपिङ गर्न पुग्दा वा बाटोमा पनि कस्तो क्रेज देखिएको छ। फ्यानहरू फोटो खिचिरहेका छन्। उनी सपिङ गर्न पुग्दा सपिङ मलमा काम गर्नेहरू पनि उनीसँग तस्बिर खिचाइरहेका छन्। यो भिडियो तपाईँलाई मैले छोटो छोटो भए पनि यहाँ देखाएको छु। भनेपछि नेपालमा मात्र होइन, लद्दाखमा जहाँ नेपाली फिल्मको त्यति चर्चा पनि हुँदैन होला, त्यहाँ अनमोल केसीको क्रेज, त्यहाँ पुगेका नेपालीहरूले पनि अनमोल केसीलाई माया गरेका छन्। भनेपछि अनमोलले कति मान्छे कमाएका होलान्, कति राम्रो फ्यान फलोइङ बनाएका होलान्। भनेपछि भोलि लद्दाखमा पनि नेपाली सिनेमा जेरी अनटप चलाउन सकियो भने त त्यहाँ पनि सिनेमाले राम्रो व्यापार गर्ने रहेछ भन्ने कुरा देखियो। अनमोलजी, गजब क्रेज नेपालमा छ, विदेशमा देखिएकै हो, लद्दाखमा पनि राम्रो क्रेज देखियो। तपाईँलाई शुभकामना छ र दर्शकले जुन तरिकाको माया प्रेम दिनुभएको छ त्यो माया प्रेमलाई भने सधैँ यथावत राख्नको लागि राम्रो फिल्ममा काम गर्नुहोला, मेरो शुभकामना छ। जेरी अनटप फागुनको 2 गतेबाट रिलिजमा आउँदैछ। दर्शकवृन्द, अब नायक पल शाहको बारेमा कुराकानी गरौँ। पल शाहको रामायण भन्ने सिनेमा भदौको 21 गते आउँदैछ। सिनेमाको टिजर रिलिज भइसकेको छ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, तर अहिलेसम्म निकै राम्रो प्रतिक्रिया छ। अलिकति दारी र जुङ्गामा आलोचना बढी छ। दर्शकवृन्द, अब तपाईँलाई जानकारी गरौँ, पल शाहले करिबन 1 वर्ष जेल जीवन बिताएर बाहिर निस्कँदा उनले जेललाई विश्वविद्यालय भनेका थिए। विश्वविद्यालयमा गएर धेरै कुरा सिक्न पाएको उनले बताएका थिए। अब यही कुरा पललाई पत्रकारले सोधे, विश्वविद्यालयमा बस्दा सिकेको कुरा तपाईँले सिनेमामा त्यो आक्रोश पोख्नु भएछ तपाईँले भनेर पललाई पत्रकारहरूले सोधे। अब पललाई यो कुराले अलिकति रिस पनि उठ्यो, तर उनी संयमित भएर एन्सर दिए। आजको बाइट अफ the डेमा पल शाहको यही कुरा म तपाईँलाई यहाँ प्रस्तुत गर्दैछु।
त्यहाँ किन आक्रोश किन हुनु?
होइन,
त्यहाँ आक्रोश हुनुपर्छ नि छ। तपाईँ त्यहाँ जानुभएको छ पहिला?
छैन।
छैन भने तपाईँलाई कसरी थाहा छ त्यहाँ आक्रोश हुनुहुन्छ भने? त्यहाँ जस्तो राम्रो ठाउँ भनेको चाहिँ त्यहाँ के अरे पढाइ पनि हुनसक्छ, होइन? पढाइ हुने ठाउँमा आक्रोश हुँदैन नि त, त्यो चाहिँ हुनुपर्छ। त्यो जहिले पनि नेगेटिभ चाहिँ नलिनु तपाईँले। अनि यसमा चाहिँ यस्तो हो, अब भिलेन क्यारेक्टरमा काम गर्दा चाहिँ त्यो चिजहरू चाहिँ अब हुन्छ नि, अब पोजिटिभ को क्यारेक्टरको भनेर त डिफ्रेन्ट त हुन्छ नै। सो त्यो दुइटा सम्मिश्रण चाहिँ छ। एकजना क्यारेक्टरले चाहिँ पोजिटिभली काम गरिरहेको हुन्छ भने हल्का नेगेटिभली चाहिँ काम गर्न सक्छ अर्को क्यारेक्टरले। सो त्यही नै हो। अरू त्यसमा अरू त्योभन्दा बाहेक आक्रोश त अब त्यो बाहिरको आक्रोश होइन कि भित्रको आक्रोश, उसको कामको लागि चाहिँ, उसको के पाउनको लागि चाहिँ आक्रोश चाहिँ हुन्छ नै।
ल हेर्नुहोस्, पल शाहलाई झनक्क रिस त उठ्यो, तर आफूलाई कन्ट्रोल गरे। कलाकार भनेको यही नै हो, कन्ट्रोल गर्नुपर्छ, प्रश्नको सामना गर्नुपर्छ र त्यसको जवाफ पनि मिठो तरिकाले दिनुपर्छ। पलले दिएका छन्।
अब रामायण भन्ने सिनेमाको यति बेला गीत छायाङ्कन भइरहेको छ दर्शकवृन्द। अब त्यो गीत आएपछि धमाका मचाउँछ भन्ने मलाई लाग्छ। तपाईँलाई टिजर कस्तो लाग्यो, पल्साको गेटअप कस्तो लाग्यो, कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। रामायण भन्ने सिनेमाको प्रतीक्षामा हुनुहुन्छ भने कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। दर्शकवृन्द, सेभेन सिज इन्टरटेनमेन्टको प्रस्तुतिमा एउटा नयाँ सिनेमाको घोषणा गरिएको छ। सिनेमाको नाम हो रोल नम्बर 1। तपाईँ लास्ट बेन्चमा बस्नुहुन्छ नि, रोल नम्बर 1 भन्दा हाजिर भन्नुहुन्थ्यो नि, हो त्यस्तो त्यो नाम चाहिँ मिठो के, मलाई नि मन पर्यो रोल नम्बर 1। र यो सिनेमालाई जोन योन्जनले निर्देशन गर्दैछन्। जोन योन्जनको यसमा कथा रहेको छ र सेभेन सिजले बनाउन लागेको यो थर्ड फिल्म हो। यसभन्दा अगाडि अगत चाहिँ बनिसकेको छ, फेरि पूर्णबहादुरको सारङ्गी पनि बनिसकेको छ। तपाईँले जानकारी गराउँ, यो सिनेमा महेश तवाडीको पटकथा संवाद छ। फिल्ममा प्रशान्त शिवाकोटीको सङ्गीत रहनेछ। सिनेमाको छायाङ्कन कहिलेबाट हुन्छ भनिएको छैन, तर यति भन्छु यो नाम राम्रो छ र यसको कथावस्तुलाई राम्रोसँग प्रेजेन्ट गरियो भने कहीँ कतै यो सिनेमा थ्री इडियट्सको तरिकाको बन्न सक्छ वा तपाईँले तारे जमिन पर तरिकाको बन्न सक्छ। त्यो तरिकाको मिठास भावनालाई यो सिनेमाले कसरी क्यास गर्छ त्यो हेर्न बाँकी छ। तर रोल नम्बर 1 आज घोषणा भएको छ। यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानल हिट नेपालको जुन च्यानल छ त्यसलाई सब्सक्राइब गर्नुहोला। त्यस्तै गरी हाम्रो अर्को युट्युब च्यानल आवाजको आवाजलाई पनि सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।